पारा मिलेन ए माइला पारा।
ड्रेसमा आउनु भएको छ। ल वाउ, बेलटारदेखि।
चारदेखि। हजुर,
ओहो, सबै परिवार आउनु भयो होला।
परिवारै आएको।
बिहानदेखि नै बसेको बस्न त।
हजुर, भनेपछि यहाँनिर घुम्न आउनेहरूलाई हेलो नमस्कार सम्पूर्णमा। आज पनि सदा झैँ म शमशेर पार्क आइसकेको छु। आज चाहिँ शनिबार श्रमबार, हाम्रो श्रम पनि चलिरहेछ भने आज चाहिँ हाम्रो शमशेर पार्कमा निकै भिड हुने गरेको छ र यहाँनिर देखिरहेको छु मैले यसरी सजिएर बिहेको गाडी पनि यहाँनिर शमशेर पार्कमा घुम्न आए जस्तो छ। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै अगाडि बढ्न चाहन्छु। धन्यवाद। दर्शक महानुभावहरू, यहाँनिर देख्न सक्छौँ हामीले यो यहाँनिर टेम्पो स्ट्यान्ड, यसरी टेम्पोहरू पनि आउने क्रम, पर्यटकहरू पनि आउने क्रम जारी छ भने यतापट्टि हाम्रो साइडमा यसरी मकैहरू चिप्सहरू हाम्रो आमाले बेचिरहनु भएको छ। यहाँनिर चाहिँ आमाले यसरी बदामहरू बेच्नु भएको छ, मकैहरू बेच्नु भएको छ पर पिस। आमा फेरि पनि नमस्कार है। ल 10 रुपियाँ होइन एउटाको? ल भर्खरै आउनुभएको आज? ए ल भर्खरै आउनु भएको रहेछ। ल यसरी यहाँनिर हाम्रो आमाहरूको पनि किनिदिनु होला, आइदिनु होला यहाँ शमशेर पार्क घुम्न आउनेहरूले। र यसै गरेर यतानिर यो चिप्सहरू, बदामहरू, यहाँनिर यो लसुन भन्छ। यहाँनिर सिस्नो पनि रहेछ है नाना शमशेर पार्कमा। कसरी बेच्नुहुन्छ नाना?
यो 100 रुपियाँ पोका, अब अलिक सानो पोका 50 बेचिसक्यो।
ए 50 को चाहिँ सकियो। भनेपछि आज कति बेचिसक्नुभयो?
छैन धेरै त, दुई तिन पोका मात्रै बेचेको।
2-3 पोका। भनेपछि कतिखेरदेखि बस्नुभएको नाना यहाँ?
अघि बिहानदेखि नै बसेको बस्न त।
हजुर, भनेपछि यहाँनिर घुम्न आउनेहरूलाई सिस्नो पनि लानु हुँदो रहेछ। ओहो, ल हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम प्रिया लिम्बू,
हजुर, प्रिया लिम्बू। तपाईँ यहीँको हुनुहुन्छ कि धरान बाहिरको हुनुहुन्छ?
यहीँको हो।
यहीँको हुनुहुन्छ। ल हाम्रो नानाले यहाँनिर सिस्नो बेच्दै हुनुहुन्छ। तपाईँहरू पनि सिस्नो खानु आउनु। सिस्नो खानु तपाईँको हो?
यहाँ कुच्चो पनि छ, कुच्चो हो मेरो होइन, एकजना बडीको हो, छिमेकीको।
ए छिमेकीको। ल यहाँनिर आलु चप पनि रहेछ होइन? ल माथि अगाडि। ओहो, रमाइलो बजारै लाग्दो रहेछ नि यहाँ त शनिबार त।
शनिबारे हटिया।
शनिबार हटिया, शमशेर पार्कको हटिया। ल ठिक छ, यहाँनिर हाम्रो जीविकोपार्जन चलाइरहनु भएको छ। भनेपछि तपाईँले चाहिँ आजदेखि सुरु गर्नुभयो कि अस्ति पनि?
होइन, कहिले कहिले ल्याउँछु भ्याएको बेला।
ए कहिले कहिले ल्याउनुहुन्छ? ओहो, ल बिहाको बेला ल्याउनुहुन्छ। नाना यहीँको स्थानीय हुनुहुन्छ र शमशेर पार्कमा धेरै श्रमदान चौतारीमा धेरै उहाँले काम गर्नुभएको छ, सहयोग गर्नुभएको छ। सिस्नो खानु मन छ भने चाहिँ यहाँनिर नानाको दोकानमा आएर किनेर लगिदिनु होला। ल 50 रुपियाँ।
15 सेकेन्डमै।
यहाँ किन्न आउनु होला। यसरी कसरी पोका भाइ?
100 रुपियाँ पोका।
100 रुपियाँ पोका। ल हो, सिस्नो
हजुर, सिस्नो 150।
150। ल कति बेचिसक्नु भयो आज?
आज 200-300को।
200-300को होला। भर्खरै आउनु भयो होला होइन?
हजुर, युट्युब च्यानल चाहिँ के छ तपाईँको?
ल है, मेरो सुनसरी अनलाइन मिडिया छ है, सब्सक्राइब गरिदिनु होला।
ए हजुर, एकदम।
र यहाँनिर घुम्न आउनेहरूले भाइको यहाँनिर किनिदिनु होला। सिस्नो आलु चारा छ।
हजुर, 100 रुपियाँ।
ल है, ल
कुन 100 पचास
ल आइसक्रिमहरूको पसलहरू पनि छ यहाँनिर। ल यहाँनिर यसरी खोर्सानी पनि बेच्दै हुनुहुन्छ र यसै गरेर यता आफ्नै सिस्नोहरू, यहाँ चुच्चोहरू बेच्दै हुनुहुन्छ है उहाँहरूले यता। दर्शक महानुभावहरू, यसरी पर्यटकको आगमन शमशेर पार्कमा निकै देखिरहेको छु मैले आज, भिड नै देखिरहेको छु भने यतापट्टि हाम्रो रोज गार्डनतिर तर्फ पनि घर लागिरहेको छु। यहाँ टिकट काउन्टर छ। र नमस्कार। ल हुन्छ, आज टिकट काउन्टरमा दुईजना हुनुहुन्छ। हो, आज भ्याइ नभए छ हाम्रो नानालाई। ल ठिक छ। हो, भनेपछि आज निकै पर्यटकहरू आउनु भएको छ के हो? आज पर्यटकहरू थुप्रै भित्रिनु भएको छ के हो? पर्यटकहरू आज पर्यटकहरू कतिको भित्रिनु भएको छ नाना?
ए आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ।
हजुर, आउँदै हुनुहुन्छ।
ए
अनि स्टुडेन्टहरू कहाँको स्टुडेन्टहरू आउनु भएको छ, टन्नै हुनुहुन्छ उहाँहरू, आउँदै हुनुहुन्छ टक्क गर्मी छ, आइराख्नु भएको छ।
ए हजुर हजुर, आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ भरेसम्म होइन? ल धन्यवाद नाना। र यहाँनिर हाम्रो रोज गार्डनको टिकट काउन्टर। ल अहिलेसम्म कति पुग्न सक्यो नाना?
अहिलेसम्म 7 7 21।
21,000 पुग्न आँट्यो। ओहो ल खुसीको कुरा, पुगिसक्यो। ओहो ल पुगिसक्यो, 21,000 पुगिसक्यो है। ल 21 पनि कटिसक्यो, 21,000 कटिसकेको छ हाम्रो टिकट काउन्टरबाट। र पर्यटकहरू आज थुप्रै आउनु भएको छ देखिरहेको छु मैले यसरी। पारिपट्टि हाम्रो रोज गार्डनतर्फ पनि हुनुहुन्छ भने यतापट्टि रक गार्डनतर्फ पनि हुनुहुन्छ र यतापट्टि पुलबाट पारी रोज गार्डनतर्फ जाँदै हुनुहुन्छ भने उताबाट यता झर्दै आउँदै हुनुहुन्छ। र यसरी नै हाम्रो पर्यटकहरू देखिरहेको छु मैले सदाको भन्दा आज निकै भिड देखिरहेको छु। शनिबार चाहिँ भिड नै हुन्छ र यसै गरेर घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। र ल हाम्रो आमा पनि आउनु भएको छ घुम्न। आमा नमस्कार, कस्तो लाग्यो तपाईँलाई?
ए नि नानी बाके मानी है, ए राम्रो लाग्यो नानी।
राम्रो लाग्यो? कहाँदेखि आउनुभयो?
राम्रो रहेछ। म बेलटारदेखि नानी।
बेलटारदेखि।
हजुर,
ओहो, सबै परिवार आउनुभयो होला।
परिवारै आएको नानी हामी।
आमाको नाम चाहिँ भनिदिनु न, तपाईँको नाम?
हजुर,
हजुर।
मेरो नाम नि खर्गी माया हो।
ल खड्कीमाया राई हुनुहुन्छ। ल खुसी लाग्यो आमा, धन्यवाद।
हजुर। ए ल ल, भाग्य मानी नानी।
ल ल ल हस् हुन्छ आमा। उहाँहरू बेलटारबाट आउनु भएको रहेछ। यहाँनिर मैले देखिरहेको छु यसरी पर्यटकहरूको भिडम्बर छ यहाँनिर। आज एउटै ड्रेसमा पनि सजिएर आउनु भएको छ उहाँहरू। ल
अनि उनीहरूलाई
ल तपाईँहरू एउटै ड्रेसमा आउनुभएछ, कहाँदेखि आउनुभयो? झापादेखि। ओहो, ल दिदीबहिनीहरू हुनुहुन्छ? ओहो, ल कस्तो लाग्यो यो पार्क ठाउँ? धेरै राम्रो छ। ओहो, अहिले टिकटक बनाउन लाग्नु भएको छ। ल ल ल उहाँहरू चाहिँ इटहरी झापा दमकबाट आउनु भएको छ। उहाँहरू सबैजना चाहिँ एउटै ड्रेसमा आउनु भएको छ। ल वाउ, ल ल यसै गरेर म रोज गार्डनमा आएको छु। अब चाहिँ म संस्कृति पार्क श्रमदान चौतारी जाँदैछु। र यहाँनिर ल हजुरहरूको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम कविता,
कविता भनेपछि ए तपाईँहरू यो ठाउँमा आउनु पहिलोचोटि हो?
पहिलोचोटि हो।
ओहो, सबै घुम्नुभयो?
हजुर, घुमेको छैन, भर्खरै हो, घुम्दैछ।
ए भर्खरै हो।
हजुर हजुर हजुर, साह्रै राम्रो लाग्यो, रमाइलो रहेछ है।
भर्खरै प्रवेश गर्दै गर्दाखेरि कस्तो लाग्यो यो ठाउँ? हजुर रमाइलो रहेछ है, आउन पाऊँ होइन।
फेरि फेरि पनि आउन पाऊँ। हजुर।
ल हुन्छ, धन्यवाद। यता हाम्रो नानाको नाम चाहिँ, हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो सावित्रा।
सावित्रा, कस्तो लाग्यो ठाउँ? दामी छ। र हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो दिप्ती।
दिप्ती, हजुरलाई चाहिँ कस्तो लाग्यो?
म त राम्रो, म पहिला पनि आएको, राम्रो।
राम्रो लाग्यो। ए पहिला पनि आउनुभएको? ओहो, र यता सिस्टर, हाम्रो सिस्टरको नाम पनि भनिदिनु न। हजुरको लागि चाहिँ कस्तो लाग्यो? राम्रो छ। भनेपछि अरू ठाउँ घुम्नै बाँकी छ होइन? ल हुन्छ, धन्यवाद तपाईँहरूलाई। ल thank you. ल एउटा ड्रेसमा आउनु भएको छ, खुसी लाग्यो। ल उहाँहरू आए। ल यसरी चाहिँ हाम्रो पर्यटकहरूको घुइँचो भिड बढिरहेको छ है। ल
आरा काटेको हेर्न जाऊँ नानी यता।
ल अहिले फेरि भिड बढिसकेको छ हाम्रो टिकट काउन्टरमा। ल गरेर संस्कृति पार्क आराधरान घुमेर चाहिँ फर्किँदै हुनुहुन्छ हाम्रो कतिपय पर्यटकहरू। र तपाईँहरूलाई म माथिसम्म गएर भिडियो देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म अझै पनि हेरेर साथ दिनुहोला। यति धेरै ल ल ल यसरी चाहिँ फर्किँदै हुनुहुन्छ। त्यहाँबाट पनि जाने क्रम जारी छ। ल चाहिँ हाम्रो ल ल ल दाजु नमस्कार,
ए हजुर नमस्ते।
हिँड्नु लाग्नुभएको हो र?
होइन, आज मेरो सानो काम छ कि त्यही भएर।
ए थन्काइसक्नु भएको?
थन्काएको एकछिन गाउँछु, 3 बजीसम्म त।
ए ल, अस्तिको पारा मिलेन भने गीत साह्रै मन पराउनु भयो, भाइरल पनि भयो टिकटकमा। मैले मेरो लोगो नलाइराखेको थिएँ होइन, तानेर टिकटकमा भाइरल बनाइदिनु भएछ दाजु।
ए हो र भनेर ल, धेरै धेरै धन्यवाद।
अनि ल आज
ल फेरि चाहिँ होइन गाइरहेको छु, एकदम सबैजनाले हेर्नु होला, पारा मिलेन
हजुर हेर्नु होला होइन। र फेरि पनि गाउनुहुन्छ कि दाजु? आज पनि गाइदिने हो सुरुवात चरणमै।
गाइरहेको छु अघिदेखि नै।
ल यसरी यहाँ पर्यटकहरू आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ।
कमेन्ट ठिक छ नि?
ठिक छ, कमेन्ट ठिक छ, राम्रो छ तपाईँले गाउनुभएको। पर्यटकहरूको भिड बढ्न थालिसकेको छ है। ल घुम्न आउनु भएको छ सम्पूर्ण पर्यटकहरू, विभिन्न ठाउँबाट आउनु भएको छ ल शमशेर पार्क घुम्नका लागि। ल र हाम्रो दाजुले आज यहाँनिर फेरि पनि अस्ति मेयर साहबको नयाँ गीत साह्रै मन पराउनु भएको थियो सबैले। भिडियो हेरेर तपाईँहरूले साथ दिनुभएको छ, फेरि पनि गाउन लाग्दै हुनुहुन्छ। हेरेर साथ दिनु होला, कमेन्ट गरिदिनु होला। ल हाम्रो यहाँ देख्छौँ हामीले टिकट काउन्टरमा घुइँचो। ल
एउटा बनाउनु पर्छ नि हौ, खै त सबैजनाको बनाउँ न एउटा।
ल पारा मिलेन भने गीत गाउँदै हुनुहुन्छ। यतापट्टि हाम्रो पर्यटकहरू भित्रिने क्रम जारी छ। यतापट्टि हामीले भिड देख्न सक्छौँ, यतापट्टि टिकटक बनाइरहनु भएको छ। ल
लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन।
ल पर्यटकहरू,
म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन।
यो चाहिँ जुन चाहिँ हाम्रो दाजुले गाउँदै हुनुहुन्छ पारा मिलेन, मेयर हर्क साम्पाङज्यूको नयाँ गीत र शमशेर पार्कमै बसेर यहाँनिर गाइरहनु भएको छ। जुन चाहिँ शमशेर पार्क आराधना गेट अगाडिपट्टिको फलैचामा बसेर गाइरहनु भएको छ। र यहाँनिर लेखेको छ हाम्रो स्विजरल्यान्ड आनको माया, सङ्ज्याको माया स्विजरल्यान्ड हुँदै धरानवासीलाई भन्ने कमला दाताको छेउमा बसेर चाहिँ यहाँनिर गाउँदै हुनुहुन्छ है। ल टिकट काउन्टरमा निकै भिड देखिरहेको छु मैले। अगाडि हाम्रो आराधना प्रवेश गर्ने ठाउँमा चाहिँ यसै धेरै भिड देखिरहेको छु।
तिमी लाउँछौ विदेशी अतार, म चाहिँ धुलो हिलोमा लतपत, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी लाउँछौ विदेशी अत्तर, म त धुलो हिलोमा लतपत, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरा र पाखामा, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन।
पारा मिलेन ए साइला पारा मिलेन।
ल धन्यवाद दाजु, thank you. र मिठो गीत गाउनुभयो, पारा मिलेन। र यसै गरेर म अगाडितर्फ बढिरहेको छु। दोस्रो महानुभावहरू टिकट काउन्टरमा निकै भिड देखिरहेको छु मैले आज चाहिँ। र नजिकै हाम्रो मेयर साहबको अर्को गीत पनि बजिरहेछ, देश आफै बन्दैन गाली गर्दै अरूलाई भन्ने कुरा पनि। र आज चाहिँ हाम्रो नाना यतानिर हुनुहुन्छ, निकै भिड। नमस्ते नाना, नमस्ते। ल ल
होइन, यहाँ तिमीले टिकट बढी बढी दिँदैछौ, यहाँ आउँदा।
यहाँनिर हाम्रो हलोमा चाहिँ यसरी फोटो खिचाइरहनु भएको छ। ल हाम्रो पूर्णमा पनि आउँदै हुनुहुँदो रहेछ। ल यसै गरेर यहाँनिर हामीले देख्न सक्छौँ। भित्र तल रोज गार्डन छेउमा छ। ल यहाँनिर काम गर्दै हुनुहुन्छ। यसै गरेर हेलो चाहिँ आरा धरानको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। ल यता चाहिँ भिडियो खिच्दै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ यहाँनिर। र हाम्रो यो भनौँ न गोर्खा चौतारीको हाम्रो एरिया चाहिँ निकै सुन्दर रहेको छ, तपाईँलाई देख्न सक्नुहुन्छ। निकै बनिने क्रम पनि जारी छ, बनाउँदै पनि हुनुहुन्छ। र हाम्रो यहाँनिर उमा चामलिङ अनलाइन टिभीको नाना पनि आउनु भएको छ, उहाँ पनि रिपोर्टिङको क्रममै हुनुहुन्छ यहाँनिर। ल त्यो पनि बनाउने क्रम जारी छ है। ल
कस्तो लाग्यो आज भिडियो? अन्तिमसम्म हेरिदिनु, साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई मन नलागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हामी अर्को भिडियोमा भेट्नेछौँ।
ल यसरी आरा धरान घुम्न आउने पर्यटकहरू है।
हस्त नमस्कार, सबैको दिन शुभ र सबैको जय होस्।
ल दर्शक महानुभावहरू, यतानिर हाम्रो टोइलेट जाने बाटो पनि यस्तो खालको बनेको छ। र यतापट्टि हाम्रो सिताङ ब्रिज र माथि हाम्रो आज केही यो रुखहरू इनकेस ढल्यो भने गोर्खा चौतारीलाई क्षति पुर्याउँछ भनेर माथि टुचन टोलीले यहाँ माथि टुचन लाउनु भएको हो। यो रुखमा माथि हामीले देख्न सक्छौँ यहाँनिर। र यसै गरेर हाम्रो सिताङ ब्रिज र हाम्रो गोर्खा चौतारीको काम चाहिँ तीव्र गतिमा भइरहेको छ। ल
अनि मात्र
ल यसै गरेर हाम्रो भ्यू पोइन्ट जाने बाटो चाहिँ। ल
त्यहाँ लडाइँ गर्नुपर्ने। त्यहाँ गएर अरे म तिमी कहाँ रहेछ भनेर खोज्दै जाँदाखेरि ल म देखाइदिन्छु।
ल मामा, हाम्रो टुचन माथि बाँधिसक्नु भयो?
बाँधिसक्यो, ढिलो भयो नि।
ए ल हजुर, ए ढिलो भयो नि।
हो माथि गएर अब हेर्नु न, पन्काउनु बाँकी छ।
ल ठिकै छ। ए ल हुन्छ। ल ए अझै बाँकी छ। ल यसै गरेर हाम्रो यहाँनिर ल यहाँ चाहिँ हाम्रो भ्यू पोइन्ट बनाउँदै हुनुहुन्छ होइन हाम्रो दाजुहरूले। ल यहाँनिर हाम्रो ठ्याक्क चौतारी बन्छ, बस्ने फराइजसहित बन्छ हो यो।
यहाँ चाहिँ बन्द होइन, यहाँ चाहिँ उभिएर ट्याक्क पोज गरेर फोटो खिच्ने ठाउँ हो, बस्ने ठाउँ चाहिँ त्यहाँ भन्छ।
ए ए उभिएर मात्रै फोटो खिच्ने ठाउँ। ए बस्ने ठाउँ चाहिँ उता बन्छ।
ल यसै गरेर उहाँहरूले अब यहाँनिर इँटा लाएर ढलाई हो दाजु।
इँटा लाएर यति वाल उठेर यहाँबाट बाटो छोडेर अनि बल्ल ढलाइ आउनु त धेरै बाँकी छ।
ए हजुर, ए ल धेरै बाँकी छ। ल हाम्रो दाजुहरूले निरन्तर काम गरिरहनु भएको छ। हाम्रो गोर्खा चौतारीको चाहिँ उहाँहरू सुरुदेखि नै हुनुहुन्छ। यसरी निर्माणाधीन अवस्थामा छ है हाम्रो गोर्खा चौतारी। पर्यटकहरूको चाप बढ्न थालिसकेको छ है। बनिन सक्दैन, यहाँनिर भिडियो बनाउँदै हुनुहुन्छ।
थाम्छ थाम्छ।
ल
ल अब कसले पड्काउँछ नि
सन्चै हुन्छ। ल
गएर
यहाँनिर हाम्रो मेयर साहबको मूर्तिको अगाडि चाहिँ यसरी यहाँनिर आउँदै हुनुहुन्छ।